विदेशबाट नेपालमा पैसा पठाउने एक नयाँ र भरपर्दो माध्यम नियो मनी ट्रान्सफर। पैसा परिवारलाई, योगदान देशलाई।
दोषी हो कि भाग्य नै खोटो हो, बुझ्नै कठिन छ। जेलीको जिन्दगीको परिभाषा झन् झन् जटिल छ। रङ्गीन सपनाहरू बुन्दा बुन्दै बनिदिन्छ सदा सदा। घुमाउरो मोडमा अल्झिएर बाँचेकी छे राधा। आफन्त नै दुश्मन बन्छन्, दुश्मनको साथ कहाँ मिल्छ र? जली जली बाँच्नु पर्ने जिन्दगीमा न्यानो हात कहाँ मिल्छ र? चराइरहेको घाउ पुरिँदैन, बन्छ झन् गाढा गाढा। चोटमाथि चोट बोकी बाँचेकी छे राधा, बाँचेकी छे राधा। राधा कृष्ण की राधा, कृष्ण की राधा।
लौ लौ लौ, के देख्नु पर्यो? भक्ति दाई, भक्ति दाई, भाउजू, भाउजू, भक्ति दाई, दाई, भाउजू।
आमा, आमा, उठेन, आमा, उठेन, आमा, उठेन।
के सपना देखिस्? बेसरी चिचाइस् नि त। किन रोको?
दिदी, दिदी,
के भयो भन्न।
एक वर्ष अगाडि हाम्रो बा र आमा प्रहरी र माओवादीको दोहोरो भिडन्तमा परेर बित्नु भएको थियो नि। मैले त जस्ताको तस्तै त्यस्तै सपनामा देखेँ।
नर नर नर, जे हुनु भइहाल्यो।
हुन त हाम्रो बा र आमा माओवादीको गोली लाएर बित्नुभयो कि प्रहरीको गोली लाएर बित्नुभयो तर मलाई थाहा छैन। तर घरबाट लैजाँदाखेरि प्रहरी सरकार पक्षले नै लगेको हो। त्यही भएर दिदी मलाई त तिनीहरूलाई दोषी लाग्छ, मेरो आमा बालाई मारेको। दिदी मैले त्यही सपना देखेँ जस्ताको जस्तै। कसलाई दिदी मलाई डर लाग्यो।
नर नर राधा नर, जे हुनु भइहाल्यो त। नर न, तँलाई माया गर्ने हामी छँदैछौँ नि। नर नर राधे नर।
दिदी मेरो बा आमा नभए नि हजुरले मलाई मेरो बा आमाले जस्तै माया गर्नु है।
हेत लाठी, कस्तो कस्तो सोचे कि भने म माया गर्दिनँ होला तँलाई? हँ, सुत अहिले सुत, नर नर त, सुत सुत।
उज्यालो भएर झलमल्ल भइसक्यो, यस बेलासम्म उठ्दैन। छोरी मान्छे भएपछि त उठेर यसो कुचो कसेर गर्नु, भित्र आगो सागो बाल्नु, पानी सानी ल्याउनु, कस्तो सुत्न पर्ने होला। राधा, ए राधा, ल नबोलिकि। राधा, ए राधा,
हजुर काकी,
उठ।
आए काकी आए।
उज्यालो भएर झलमल्ल भइसक्यो। ल अब यस बेलासम्म पसारेर बसिरहेको छे। छोरी मान्छे भएर यस बेलासम्म पसारेर बस्ने हो? घरमा केही काम हुँदैन। ए कति लाज लाग्दैन तिमीहरूलाई? बस्तु बाउलाई घाँसपात काट्नु केही छैन। ल यस बेला चुना बान्दा निस्किन्छ। ए होइन है, त बिहानभरि पसारिनीलाई मैले बिहानै बेलुकै तँलाई चामला भात खुवाएर राखेँ हो। झन् बाउ आमा छैनन् भनेर यहाँ राखे त झन् त जुरुक जुरुक पुल फुल लिएर ल टाउकामा टेक्न लगाइसकी बा। के ठिङ्गा उभिएर बसेकी? जा खरोटी झिकेर आँगन बढार अनि गएर एक डोको घाँस लिएर आइज। ल एकै बिहानै किन उठेकी बा त?
निन्द्रा खुलिहाल्यो अनि के सुत्नु त?
भयो नि, आफ्नो छोरीको माया लाग्छ नि। मजाले निन्द्रा पुग्ने गरी सुतेकी भए हुन्थ्यो नि।
ल हेर, एका बिहानै किन उठेकी होला यो राधा, आनन्दले नसुतेर।
जाऊ सुत।
निन्द्रा खुल्यो क्या आमा, अनि के सुत्नु भनेर।
भए नि आफ्नो छोरीको माया लाग्छ नि कालु।
ओए के ठिङ्ग उभिएर बसेकी, खुरुखुरु काम गर।
भाउजू नमस्ते है।
नमस्ते भाउजू।
नमस्ते बाबु। नमस्ते नानी।
पानी लिन हिँड्नुभयो?
हजुर बाबु।
अनि सुन्नु न, आज दिउँसो स्कुलभन्दा मुनि हाम्रो पार्टीको कार्यक्रम छ, जसरी पनि आउनुपर्छ है।
हुन्छ बाबु।
साँच्चै अर्को कुरा, तपाईँको बुढालाई हामीले जागिर छोड्नु भनेर भन्नु भने धेरैचोटि भइसक्यो त, भन्नु भएन कि क्या हो?
होइन, मैले भनिसकेँ।
फेरि पछि पार्टीले कारवाही गर्छ, तपाईँहरूलाई अप्ठ्यारो पर्ला है।
होइन होइन, भनिसकेँ मैले।
हजुरबा नमस्ते है।
नमस्ते हजुरबा।
ए नमस्ते नमस्ते। मैले तिमीहरूलाई अलिक चिनिनँ त, आँखा राम्रोसँग देखेको थिइनँ।
हामी के त बा, हामी जनमुक्ति सेना माओवादी।
ए माओवादी बाबुहरू, के कति कामले आयो तिमीहरू?
ए हाम्रो त्यो स्कुलभन्दा मुनि आमसभा छ, त्यही भएर सबलाई घर घरमा भन्दै हिँड्या, तपाईँ पनि आउनुपर्छ नि फेरि।
यो त छिनछिनमा दम बढ्छ, म के आउनु सक्दिनँ।
ए ल, त्यसो भए तपाईँ घरमै बसेर आराम गर्नुहोस् है त।
ल
ल अहिले हामी लाग्छौँ।
मरामरीहरू लडाइँ भनेको छ, हिँड्यो मान्छे मारेको छ। ऊ काल त मलाई आइदिए हुन्थ्यो।
अलि मसिनो गरेर दाउरा चिर है बाबु, फेरि सल्किन गाह्रो हुन्छ नि।
मसिनै बनाएको छु बा।
भाउजूलाई घर धन्दा गर्न लगाएर त आफू पाल्ने नि गए हुन्थ्यो। अब अहिले स्कुल जान हतार भयो भनेर भात खान पाइने भनेर गनगन पाउँदैन नि। ल राम्रो दाउरा चिर।
ल।
किन आगो बल्दैन फेरि यो?
ए सुन त, होइन सुन न, हाम्रो भैँसीलाई भएको चाहिँ के हो, कुँडो पनि समयमा खुवाएको छ यार। 4-4 दिनसम्मको दुधको दहीको हेर त मै, यसले त आधा माना पनि घिउ जस्तो लागेन है मलाई त। विचार गर है।
अब घाँस राम्रो भए पो दुध धेरै आउँछ भने, त्यो गन्धे घाँस खुवाएर कहिले दुध धेरै आउँछ? अब घाँस जति म तल काला घाँस, त्यो खर्सेटो सिरु घाँस जम्मै अर्काले चोरेर लिएर गइसक्यो, ल्याउने मान्छे कोही छैन। ओइ राधा, राधा,
हजुर।
यहाँ आइज त।
हजुर काकी।
तैँले भैँसीलाई कस्तो घाँस ल्याएर खुवाएछस्? हँ? भैँसीले दुध घटा घटै छ, अलिक कलिलो घाँस काटेर ल्याएर खुवा न।
हस्।
अनि एउटा कुरा थाहा पाउनुभयो ठुली आमा?
के कुरा गङ्गा नानी?
आज त स्कुल मुनि बाटामा माओवादीको कार्यक्रम छ अरे नि। मैले त भर्खर बाटोमा आउँदा आउँदै भेटेको, जसरी नै आउनुपर्छ भन्दै थिएँ।
ए जान त हुन्थ्यो नानी, रमाइलो हुन्थ्यो, नाचगान गर्थ्यो, हेर्न त हुन्थ्यो, तर पछि फेरि आर्मी पुलिसले थाहा पायो भने मारिहाल्छन्। आ जान्न भयो।
त्यही त भने ठुली आमा, मलाई पनि जसरी भए नि बुढोलाई प्रहरीको जागिर छुटाउनु नत्र राम्रो हुँदैन भनेर धम्काउँदै थिए।
ए।
ल हेर यो राधा राम्ररी पढेर बस्यो होला भनेको त चुङ्गी पो खेलेर बसेकी रहेछ। अहिले राम्रोसँग नपढ, पछि बिहा गरेर गएपछि कस्तो घर पर्छ, राम्रो घर परेन भने कुकुरले नपाएको दुःख पाउँछिस्।
त्यस्तो भयो भने त झन् म सधैँको लागि माइतै आएर बस्ने हो तपाईँहरूसँग।
त्यही त, त्यो बेलासम्म हामी बाँचे पो आउलिस्, मरिहाल्यौँ भने त।
मर्नुहुन्छ खुब, हजुरहरू त मेरै लागि भए पनि धेरै वर्ष बाँच्न पर्छ।
ल बाबा ल, अब मेरै छोरीको लागि भए पनि हामी 90 वर्षसम्म बाँच्छौँ है।
100 वर्षसम्म बाँचिदिन्छु, 100 वर्ष छोरी,
ल तपाईँहरूले आफ्नो वचन पुरा गर्नु भएन आमा बुवा। बिहे गरेर गएपछि कस्तो घरमा पर्लेस्, दुःख पाउलेस् भन्नुहुन्थ्यो। आज मैले जिन्दगीभरको लागि दुःख पाइसकेँ। काका काकीले मलाई मायै गर्नुहुन्न। आमा मलाई कस्तो हेला गर्नुहुन्छ, मलाई किन छोडेर गएको तपाईँहरू, किन छोडेर गएको? हजुरहरू त मेरै लागि भए पनि धेरै वर्ष बाँच्नु पर्छ।
ल बाबा ल, अब मेरै छोरीको लागि भए पनि हामी 90 वर्षसम्म बाँच्छौँ है।
100 वर्षसम्म बाँचिदिन्छु, 100 वर्ष छोरी।
ल किस्ने, किस्ने,
ओइ के भयो?
तँलाई आइज न एकछिन,
किन हो र फेरि?
काम छ कि।
ओइ के भयो?
सुन्न, मलाई अबिर भइदिएन एउटा भाँडोमा हालेर।
अबिर किन हो र फेरि?
आज मेरो बा र आमा प्रहरी र माओवादीको दोहोरो भिडन्तमा परेर बित्नु भएको ठ्याक्कै एक वर्ष भयो नि त। अनि हो त्यही ठाउँमा गएर अबिर चढाउँ कि भनेर।
अबिर चढाम कि भनेर? अनि तेरै घरबाट ल्याए हुन्थ्यो त्यो जाब अबिर।
अँ, हाम्रो काकीले दियादै हो। अब त्यही जानलाई त्यही घाँस काट्ने न्यु पारेर जान लाग्छु।
खै त भाउजू
लिनु न। राधा नानी, मैले तपाईँहरूको कुरा सबै सुनेँ। यी लिनु त, अबिर फुल मैले सबै पूजा साधन ठिक गरिदिन्छु।
ओए
लिनु।
हेर्दा
बाउ पनि गयो भने नि
है, हिँड्न त ल।
गए भाउजू।
ल नानी ल। बिचरा राधा नानी सानै उमेरमा बाउआमा मरेर साह्रै दुःख पाइन्। हुन त उनको के कुरा गर्नु, आफ्नो त्यही हालत छ। बिहे गरियो, लोग्नेसँग कहिले बस्न पाइएन। आइहाल्नु भयो भने पनि माओवादीले थाहा पाएर मार्ला कि भन्ने पिर। हे भगवान्, कहिलेसम्म होला यो लडाइँ झगडा, कहिले शान्त होला?
हजुरहरू जहाँ जस्तो सुकै अवस्थामा भए नि मलाई नै हेरिरहनु भएको त होला नि है। हजुरहरूले छोडेर गएदेखि न म हाँस्न सकेछु न म राति सुत्न सकेछु। किन छोडेर जानुभएको मलाई एक्लै पारेर? मलाई काकीले माया पनि गर्नुहुन्न, कौशिला दिदीलाई मात्र माया गर्नुहुन्छ। मलाई एक्लै पारेर किन जानुभएको? मलाई हेरिरहनु भएको त होला नि होइन आकाशमा बसेर। हुन त यो जनयुद्धमा परेर कतिको सिन्दुर पुस्यो होला, कतिले छोरा गुमायो होला, कतिले छोरी गुमायो होला, तर एउटा बाबाआमा गुमाएर एउटा सन्तान ठुलो हुनुको पीडा त मैले भोगेको छु नि। आमा, हजुरले सुन्नुभयो, सुन्नुभयो, ठुलो हुनुको पीडा त मैले भोगेको छु नि। हाम्रो काका काकीले जहिले पनि धन ठुलो सम्पत्ति ठुलो भन्नुहुन्छ, तर मेरो लागि त संसारमा सबैभन्दा ठुलो कुरा त हजुरहरू हो नि। किस्ने, किस्ने, मेरो बाबाले मलाई हेरिरहनु भयो होला है आकाशबाट।
हेरिरहेछ।
मलाई काकीले जहिले पनि त टुरी त अलक्षिणा भन्नुहुन्छ। म अलक्षिणा हो र? आमा, म अलक्षिणा छु र? छैन नि है बा। काकीले मलाई मायै गर्नुहुन्न, कौशिला दिदीलाई मात्र माया गर्नुहुन्छ। मिल्छ भने हजुरहरू फर्केर आउनु न, नत्र भने मलाई पनि किन सँगै नलगेको के? मेरो कोही नै छैन संसारमा,
हामी छैन।
मेरो कोही नै छैन, मेरो बाबा पनि छैन।
होइन, छोरी कहाँ गएछ भने?
बाहिर पढिरहेको छु।
पढिरहेको छ कि के गरेछ? नानी राम्रोसँग पढ है, परीक्षामा पहिलो हुनुपर्छ नि फेरि। ल ल। होइन, के गरिरहनु भयो भने यताउता के गर्नुभयो?
प्याज सुकाउने ठाउँ हो यो, बाहिर सुकाउनु पर्दैन।
ल यहाँ कति राम्रो चटक्क देखिया छ, किन सुकाउनु पर्यो भने बाहिर? यहीँ ठिक छ त।
यसको पनि ल ल जा, ल ल।
राम्रो भइरहेको कुरा र बिहार।
ओइ किस्ने, तैँले यो के गरेको के? सबै तेरो गोठको घाँस मेरो डोको भरि हालिदिएर।
अब तँ काटेर जाँदाखेरि तँलाई ढिलो हुन्छ नि त, तेरो काकीले कराउँदैन त तँलाई, त्यही भएर यो लैजाएको।
अनि तेरो भैँसीलाई चाहिँ हाल्न पर्दैन?
हाल्न त पर्छ, म काटिहाल्छु नि। तिमीमाथि अब एउटा साथीले आफ्नो साथीलाई तिमी सहयोग गर्दैन त।
नमस्ते।
नमस्ते राधा, नमस्ते।
टाढै जान लाउनु भयो?
कहाँ टाढा जान सक्छु र बा? यहाँ तल खेततिर पानी के भयो भनेर बुझ्नु जान्ला।
ए
घाँस ल ल जानु।
हस्, बिस्तारै जानु है।
ल ल ल। बिचारी बच्चा टोरी भई यहाँ काल पनि आउँदैन। ए कान्छा, कहाँ गएर आइस? आइज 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 आइज। के छ माथितिर माओवादी आएन कि आएनन्? त्यसमा दिन राति मान्छे मारिरह, मर्ने बाँच्ने ठेगान छैन। यो तल घर कान्छो बोल्न खोज्दैन।
साँच्ची क्या बुवा, आज दिउँसो त्यहाँ स्कुल मुनि माओवादीको कार्यक्रम छ अरे, जसरी नै आउनु भनेको छ, के गर्ने?
पर्दैन जान। किन जानु पर्यो तिनीहरूको कार्यक्रममा? तिनीहरूको त म अनुहार पनि हेर्न चाहन्न। घरिघरि घरमा आएको छ, तेरो छोराले पुलिसबाट राजीनामा गर्नु पर्यो, तेरो छोराले पुलिसबाट राजीनामा गर्नु पर्यो भनिरहेछ। पर्दैन जान।
ए बा, के भनेको क्या तिमीले? तिनीहरूले ठिकै त भन्यो त। मलाई पनि यो दाइले पुलिसमा जागिर खाएको कति पनि मन परेको छैन हौ, छोडिदियो।
अँ, त्यही एउटा जागिरले घर व्यवहार चलिरहेछ, त्यो जागिर पनि राजीनामा दियो भने के खान्छस्? त पनि अर्को कुरा सुन, खुरुक्क स्कुल जाने, छुट्टी भएपछि घर आइहाल्ने, त्यो माओवादीको कार्यक्रम सार्यक्रममा जाने होइन।
यी बाले के कुरा गरे होलान् के? म त जाने हो माओवादी कार्यक्रममा त। कस्तो मजाले भाषण गर्छन्, देश विदेशको कुरा जानिन्छ। के त्यही माओवादी कार्यक्रम हेर्न जाने भनेर त कपाल टक्क कोर्दैछु। माओवादी केटीहरू कस्तो राम्रो नाच्छ, म त उस्तै पऱ्यो भने त उडाइदिएँ नि अब।
उडाउँछस् माओवादीको केटी, तँलाई नै गोलीले उडाइदिन्छन् अनि थाहा पाउँछस्।
उडाउँदैन हौ बा, तिमी जेसुकै भन, म त जाने हो। ए त्यही माओवादी कार्यक्रममा जाने भनेर हेर नि केस सेस छुट्याएर टक्क बनाएको छु। तिमी जेसुकै म जाने।
बुवा, बाबुलाई कार्यक्रममा जान मन छ, जान्दिनँ न त।
त्यसो भनेर कहाँ हुन्छ? हामी त सरकारी नुन खाएको मान्छे, त्यसरी माओवादीको कार्यक्रम सार्यक्रममा गयो भने पछि के हुन्छ? सरकार पछिल्लो थाहा पायो भने मार्दैन हामीलाई?
ओहो मेरा बा हेर्न यसको नाटक, हेर्न नाटक। ए बाबा, यो अलक्षिणाले आफै बाँड्न सक्छ नि, छोड्दैन।
ए आमा पनि के भयो त, यति त हो नि।
ल ल जाऊ। सुना त, काल जमाना ठिक छैन। खुरु खुरु स्कुल जा, छुट्टी हुने बित्तिकै तुरुन्तै घर आउने, त्यहाँ काहीँ अलमल्लेर नबस।
ल।
जेसुकै गरोस्, म त माओवादी कार्यक्रममा जाने हो, को जान्छ स्कुल।
लाल सलाम कमरेडहरू।
नमस्ते।
नमस्ते।
नमस्ते होइन कमरेड, लाल सलाम हो। कमरेड राधा, आजभन्दा एक वर्ष अघि आजको दिन के भयो त तपाईँलाई याद छ?
कमरेड राधा, तपाईँ यसरी नरुनुहोस्, तपाईँ यसरी कमजोर नहुनुहोस्, तपाईँको लागि हामी छौँ नि।
हो राधा, यसरी आफूले आफूलाई कमजोर नठान्नुहोस्। तपाईँको बाआमाको मरण सामान्य मरण होइन, यो देश र जनताको लागि अर्पित गर्नुभएको, बलिदान दिनुभएको हो। त्यसैको सम्झनामा आज हामीले तपाईँको बुवा आमाको स्मृति सभा राखेका छौँ। राधा कमरेड, हिँड्नुहोस् कार्यक्रममा, यसरी रोएर नबस्नुहोस्, आफूलाई आफूलाई कमजोर नठान्नुहोस्।
दिदी जाम हिँड आमसभामा।
हो, म त जान्न, तै जा।
कमरेड राधा, हिँड्नुहोस् कार्यक्रममा।
दिदी त एक्लै स्कुल जा है, म त कार्यक्रममा गएँ।
झन् आमाले घरबाट हिँड्ने बेलामा काहीँ नजा है भनेको थियो। ल यो त झन् माओवादी कार्यक्रममा पो गए।
आदरणीय जनसमुदायहरू, स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। र आजको यस भक्त देवी स्मृति सभाको प्रमुख अतिथिको आगमन हुँदैछ र उहाँहरूले आजकै दिन एक वर्ष अगाडि दुश्मनको हातबाट यसै ठाउँमा गोली खाएर वीरगति प्राप्त गर्नुभएको थियो। उहाँहरूप्रति लाल सलाम अभिवादन। र यसै गरी हाम्रो भक्त देवी स्मृति सभाको प्रमुख अतिथिको आगमन भइसकेको छ। म उहाँलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिको आसन ग्रहण हुँदैछ। कमरेड, आसन ग्रहण गर्नुहोस्। एउटा छोरी मान्छे भएर आफ्नो बुवा आमा गुमाउनुको पीडा कस्तो हुन्छ भनेर हाम्रो कमरेडले भोगिसक्नु भएको छ। तपाईँ नआत्तिनुहोस् कमरेड, तपाईँ आसन ग्रहण गर्नुहोस्, बस्नुहोस्।
बुझ्नै कठिन छ जेलीको जिन्दगीको परिभाषा।